नमस्कार सम्पूर्ण साथीहरूमा म नवराज अधिकारी। बिहानको चिसो चिसो मौसममा यहाँहरूलाई न्यानो अभिवादन साथ म एउटा सानो भिडियो हजुरहरूलाई पस्कँदैछु। यो हो माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 8 कोलेली गाउँ र माथि देख्नुभएको छ माछापुच्छ्रे हिमाल, तल देख्नुभएको छ घलेल गाउँ। यो सुन्दर वातावरण र रमणीय ठाउँ तपाईहरूलाई कस्तो लाग्छ साथीहरू, हेरिदिनु होला र एकपटक यो भिडियो अवलोकन गरिदिनु होला। हाम्रो यहाँको माछापुच्छ्रे वरपर पाइने वन जङ्गल अनि यहाँका बुट्यानहरू र रुखहरू, यहाँ सबै उपयोगी रुखहरू पाइन्छन्। यहाँ विशेष गरेर उत्तिस, चन्दन, मल्लातो, चाँपो, ओखर, खर्सु, फलाटका रुखहरू यहाँ प्राय पाइन्छन् यस जङ्गलमा। र यहाँ रहेको छ यो तारेबराहाको यो परामा पहिला एउटा चाहिँ नेपाली भनाइअनुसार, हाम्रो चाहिँ पूर्वजहरूले भनेको भनाइअनुसार यहाँ चाहिँ एउटा पूजा गर्ने ठाउँ थियो। तल एउटा चाहिँ सुन्दर तलाउ थियो, छ, अझै पनि त्यहाँ तलाउ छ। त्यहाँ चाहिँ त्यो तलाउमा खसेका पातहरू चरा चुरुङ्गीहरू आएर आफै सफा गरिदिन्छन् र त्यहाँ चाहिँ गएर पूजा गर्दा पातहरू लगेर पूजा गरिँदाखेरि पातहरूको चाहिँ त्यो के भनिन्छ नि दुनाठ टपरीहरू बनाएर त्यहाँ पूजा गर्दा साँच्चीकै भाँडा हुन्थे अरे पहिला पहिला भन्ने एउटा किंवदन्ती छ। र अहिले पनि यहाँ चाहिँ पूजा गर्ने प्रचलन छ। सबै चाहिँ हाम्रो यस भेगका सबै जनसमुदायहरू गएर त्यहाँ पूजा गरिन्छ र यहाँ पूजा गर्दाखेरि बढी वर्षा भयो भने पानी बन्द हुने र बढी पानी आयो भने चाहिँ बढी खडेरी पर्यो भने पानी पर्ने, यस्तो चाहिँ यो छ, यहाँको शक्ति छ। यो शक्तिले गर्दा नै यसको पर एउटा चाहिँ अलि पर यहाँ मन्दिरहरू बनाइएको छ। यो डाँडामा मन्दिरहरू छन्। यहाँ चाहिँ गएर पूजा गर्ने गर्दछन्। सेतो सेतो हजुरहरूले देखिरहनु भएको छ नि, त्यहाँ गुम्बा छ एउटा। यहाँ तल यो रुख भएको ठाउँमा हेरी यहाँ तारेबराहाको मन्दिर छ। त्यहाँ गएर हामीले वर्षमा दुई पटक चाहिँ पूजा गर्दछौँ र यहाँको शक्ति अपार शक्ति छ तारेबराहाको। यो चाहिँ हामीले चाहिँ पहिल्यैदेखि मान्दै आइरहेको चलन। यहाँ चाहिँ एकदम यहाँका देवताले, तारेबराहा देवताले सबै चिज सोचेको अनि मनले मागेको पुर्याइदिनुहुन्छ भन्ने चाहिँ एउटा सबैमा सबै विश्वस्त छौँ, विश्वास बोकेका छौँ। र यो ठाउँमा हामीहरू चाहिँ एकपटक चाहिँ अवलोकन गर्न आउँछौँ होला नि त साथीहरू है। र यता यो माछापुच्छ्रे हिमालको यो सेरोफेरो यो सबै यहाँको चाहिँ यो देख्नको लागि अहिले अलिकति यो बिहानको मौसम त्यतापट्टि अलि अँध्यारो भएको हुनाले तलको पुरै भ्यू देख्न सकिएन साथीहरू। यो रमणीय ठाउँमा हजुरहरू एकपटक चाहिँ अवश्य आउनुहुनेछ। यो सुन्दर वातावरण र यो हो कोलेली गाउँ। म अहिले बोलिरहेको छु कोलेली गाउँबाट, म नवराज अधिकारी र हजुरहरूले देखिरहनु भएको छ यो रमणीय वातावरण, यो सुन्दर वातावरण र यहाँको यो हरियाली सुन्दरता हेर्नुहोस् त कति स्वच्छ र निर्मल छ यहाँको। यता छ यो अलैँची बगान, हजुरहरूले देख्नुहुन्छ। उहाँ पारी देखियो यो कुइबाङ गाउँ। यहाँदेखि अलिकति पर हाई स्कुल यो गौरीशङ्कर मणिलाल माध्यमिक विद्यालय यहाँ रहेको छ। र यता पारी यो चाहिँ मोहरा गाउँ तपाईँहरूले देखिरहनु भएको छ। मोहरा गाउँ अलिकति यो अँध्यारो बिहानको मौसम भएको हुनाले होला स्पष्ट देखिएको छैन साथीहरू। यहाँ नजिक नजिक घाम लागेको ठाउँमा खुल्ला देखिएको छ, तर उहाँ चाहिँ त्यति राम्रो देख्न सकिएन। यो सुन्दर वातावरणमा हजुरहरूलाई पुनः स्वागत गर्छु र साथीहरू यो एकपटक मेरो नवराज अधिकारी पशु प्राविधिक युट्युब च्यानललाई एकपटक निहालिदिनु होला, साथी नबनेकाहरू साथी बनिदिनु होला है भन्दै म पनि हजुरहरूसँग बिदा माग्दछु। हजुरहरूको दिन शुभ रहोस्, जहाँ जस्तो अवस्थामा हुनुहुन्छ स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। यो वातावरणमा आएर फेरि पनि हजुरहरूलाई एकपटक रमाउने मौका मिलोस् भन्दै म बिदा भएँ। हस्त, नमस्कार, धन्यवाद।